राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका नवनियुक्त अध्यक्ष बालानन्द पौडेलसँग हाम्रा सहकर्मी नवराज पाण्डेले अब काम कसरी सुरु हुन्छ भनेर सोधेका छन्।
जारी भएको 3 वर्षपछि यो आयोग बल्ल गठन भएको छ। यो बीच चाहिँ अलिकति छुटेको वा यो बीचमा गर्न नपाइएको वा यो हुनुपर्ने यो थियो भन्ने खालको छुटेकै महसुस गर्नुभएको छ?
संविधान त यो आयोग संविधान जारी भएपछि गठन गर्न मिल्थ्यो, त 3 वर्ष पछाडि मात्रै गठन भयो। यो बिचमा आयोगको सचिवालय गठन भयो र सचिवालयले थुप्रै तयारीका कामहरू गर्यो र कतिपय भनौँ न वित्तीय आयोगले गर्ने कामहरू सचिवालयको तर्फबाट चाहिँ कामहरू भए र यसले धेरै भनौँ न आयोगको लागि काम गर्ने आधारहरू तय गरेको छ।
अब चाहिँ कहाँनिरबाट कहाँबाट चाहिँ काम सुरुवात गर्ने अलिकति योजनाहरू के बनाउनु भयो होला नि?
अब वास्तवमा आयोगको आफ्नै पनि आन्तरिक तयारीहरू पनि त्यतिकै महत्त्वपूर्ण छ। हुन त यसको सङ्गठन संरचना, यसको कार्यविधिहरू, यसको कार्ययोजनाहरू, यहाँको चाहिँ क्षमता विकासको कार्यक्रमहरू, यो सबै आन्तरिक हिसाबले यसले गर्नुपर्नेछ र यसले जुन संविधान त पुरा गर्नुपर्ने भूमिका छ त्यो चाहिँ भनौँ न आयोगले सबभन्दा पहिला तीन तहको सरकारको बिचको खर्चको आवश्यकतालाई चाहिँ यसले पहिचान गर्नुपर्नेछ र त्यो खर्चको आवश्यकता थाहा पाउनको लागि यसले संविधानले कामको जुन बाँडफाँड गरेको छ, अनुसूची 5 देखि अनुसूची 9 सम्म जुन तीन तहको सरकारको बिचको कामहरू बाँडफाँड गरेको छ, त्यो कामको आधारमा त्यो कामलाई यकिन गर्ने र त्यसको आधारमा खर्चको यकिन गर्ने।
यो अन्तर सरकारी निकायहरूबीचको समन्वयमाथि धेरै प्रश्न उठ्छ। यो आयोग गठनभन्दा पहिला यो यही प्रकृतिको काम चाहिँ राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले गर्ने गरेको थियो। अहिले चाहिँ यसको ती निकायहरूको अधिकार कटौती भयो भन्ने खालको दृष्टिकोण त ती निकायहरूको जस्तो देखिन्छ उहाँहरूको कतिपय अवस्थामा। हो, त्यस्तो अवस्थामा उहाँहरूको अलिकति असन्तुष्टिका बीच यहाँले कसरी समन्वय गरेर कसरी अघि बढ्नुहुन्छ, काम कसरी अगाडि बढाउनुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन वास्तवमा। हुन त म भर्खर आएको छु, त्यसैले योजना आयोगको, राष्ट्रिय योजना आयोगको अथवा चाहिँ अर्थ मन्त्रालयको त्यो अनुभूति छ जस्तो मलाई लाग्दैन। व्यक्तिगत हिसाबले चाहिँ म त्यो भन्न सक्छु। अब जहाँसम्म कामको कुरा छ, हिजो एकात्मक व्यवस्थामा जसरी साधन स्रोतहरूको विन्यास हुन्थ्यो, बाँडफाँड हुन्थ्यो होइन, योजनाहरू छानिन्थे, त्योभन्दा अब भिन्न शासन व्यवस्थामा गयौँ हामी। त्यसैले हिजो योजनाहरू ट्रान्सफर हुन्थ्यो, अब आज चाहिँ फन्ड ट्रान्सफर हुन्छ।
सरकारी निकायहरूको वित्तीय व्यवस्थापन ऐनलाई यो अघिल्लो वर्ष यसले चाहिँ कतिपय यसका कामहरूमा ओभरल्यापिङ गर्ने वा केही त्यस्ता अप्ठ्यारो यहाँले चाहिँ केही महसुस गर्नुभएको छ?
म त भर्खर भनौँ न आयोगमा आज मात्रै होइन मेरो बहाली भएको छ। मैले सरसर्ती हेर्दाखेरि कतिपय चाहिँ थप प्रश्न पार्नुपर्ने क्षेत्रहरू छन् र अब त्यो चाहिँ संविधान र ती बनेका कानुनहरूलाई हेरेर यदि त्यस्तो कुनै क्षेत्रहरू रहेछन् भने आयोगले आफ्नो तर्फबाट प्रश्न पार्नुपर्ने कुराहरू सम्बन्धित तहमा चाहिँ हामी त्यसलाई प्रश्न पार्छौँ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका नवनियुक्त अध्यक्ष बालानन्द पौडेल। क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथमा नवराज पाण्डे, काठमाडौँ।